सबैजनालाई स्वागत छ यो दिउँसो हैन 12 बजीतिर 12:30 बजीतिर चाहिँ आज हामी केराबारी जाँदैछौँ। यहाँ सबैजना अनि यहाँ सबैजना हामी केराबारी जाँदैछौँ किनभने हाम्रो बज्यु चाहिँ अलिक बिरामी हुनुहुन्छ हैन, बिरामी हुनुहुन्छ। अनि आज चाहिँ हेर्नलाई, बज्यूसँग भेट्नलाई, अनि अब 80-81 वर्ष कति पुगिसक्नु भएछ, अनि अब हैन वृद्ध अवस्था भइसकेको छ, भेट्न जाँदैछ है हामी। साइडतिर त राम्रै छ होला नि त अहिले बाटो चाहिँ। यो वायरिङ गरेर जाँदा कस्तो बिग्रेको रहेछ है। यहाँ हुनुहुन्छ। अनि यता अब यहाँ बाजेको घरमा केराबारीमा आएको। अनि यतापट्टिको फेरि माइला दाजु रहेछ, यता काका, अनि यता हाम्रो बडा बाउ, यता दाजु, उता भाइ, अनि यता हाम्रो ज्वाइँ।
नदेखाउनु है मलाई। ठाउँमा बेइज्जती।
ती स्याप चाहिँ माइला ती पट्याउला
भिडियो गर्ने चाहिँ
भिडियो गर्ने चाहिँ मै हो फेरि होइन। अनि उता आमा छ। अब माम मैले अघि भनिसकेको छैन, हाम्रो माम चाहिँ यहाँ बिरामी भएर यहाँ खिचिराख्नुपर्छ क्या। मामलाई चाहिँ अलिक सन्चो छैन यहाँनिर।
कहाँ दुख्छ हौ आमा? दुखेको छैन?
कहाँ दुख्छ हौ
ल ल बुढीमा
चाहिँ हाम्रो टेम्पू गयो
सुनेको नानी हो।
आमा, टेम्पू गएको।
माम ऊ त्यहाँ छ हौ, कहाँ छ? कहाँ जान्छ?
आमाको बक्साको झोला सबै निकालेको मैले कि पैसाको पोका त थिएन केही।
साडी कतिवटा
गर्नै बिर्सेछु, लुङ्गी पनि गर्नै
20-25
तिलाई त गर्ने बसेको त हौ।
बिर्सेछु।
20-25 मिलाएर राखेको छ।
होइन नि, सबै पट्याएको नि त। अनि कपुर 50 रुपियाँको कपुर ल्याएर लगाएको।
त्यो ज्वाङमा त्यो फ्रिज, ज्वाङ छेउमा फ्रिज, कस्तो कस्तो मासु ल्याएर त्यही ज्वाङमा लायो। मान्छे पनि त्यहीँ जान्छ, त्यो त्यहीँ जान्छ।
मे खाजी होटिन वाङमाला
अनि।
लु अब जानुपर्छ हामी।
भोटेको नि जान्छ।
तपाईँ अलिक छिटो आउनुभयो क्या, नभए बाइकमा आउनुहुन्थ्यो नि त सँगै।
टिका दिउँ आमा।
फेरि असारको शनिबार पनि पाउँदैन, ड्युटी हुन्छ।
सधैँभरि भइरहेको छ त्यहाँ, नजिक पनि रहेछ, कति राम्रो।
नजिक छ
म
को
त्यो चैतको शनिबार पनि छुट्टी हुँदैन।
त यसले कपडा ड्रेसहरू हेर्दाखेरि यसले त कहाँ ल कसको मागेर नाटक गर्दो रहेछ भन्छु क्या, ड्रेसमा टिकटक बनाएको हेर्दाखेरि। अनि अस्ति पो दाजुले त यसरी पो गर्छ त भन्नुहुन्छ, छक्क परेँ म त।
राम्रो हो, राम्रो राम्रो।
बडा बाउहरूले चाहिँ पाउनु पर्ने क्या त्यो जागिर नि। अब माइला दाजु विदेश जाने बेला बडा बाउले दिइराखेर जानु नि, लगाइहाल्छ नि।
बुढो मान्छेहरूले लाउँछ।
माइला विदेश जाने बेलामा बाउलाई दिइराख्नु रहेछ।
बडा बाउलाई हुँदैन,
मैले भनेको नि क्या।
उता चाहिँ यता बडा बाउलाई चाहिँ हुन्छ ठिक्क।
मैले विदेश जाने बेलामा।